नमस्ते, ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि एक्टकै निरन्तरता बमोजिम अर्को एकदमै महत्त्वपूर्ण एक्ट लिएर उपस्थित भएको छु। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ आजको विषयवस्तु के हो भनेर। सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 को बारेमा चाहिँ र यहाँबाट आउने महत्त्वपूर्ण क्वेसनहरू मैले 10-12 वटा क्वेसनहरूको आन्सर पनि लिएर आएको छु। करिब करिब यो पनि एक घन्टा जतिकै हुन्छ, एक घन्टामा पुरै ऐन कभर हुन्छ। तपाईँहरूले अन्त कुनै पनि ठाउँमा खोज्नु पर्दैन। रेफरेन्सको लागि एक्ट चाहिँ हेर्नुहोला, तर यो मैले पुरै कभर गर्ने कोसिस गरेको छु। तपाईँको अफिसर होस् अथवा नन अफिसर होस्, दुवैलाई चाहिँ यति पढ्यो भने यो एक्टबाट चाहिँ तपाईँले एकदम काफी हुन्छ, फुल हुन्छ, तपाईँले अरू ठाउँ हेर्नु पर्दैन है। नोट बनाउनु होला यहाँबाट एउटा उत्कृष्ट एकदम सार्नु होला आफ्नो ल्याङ्ग्वेजमा भन्दै अब विषयवस्तुतिर नै जाउँ। आजको विषयवस्तु भनेको सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064, एन्टी मनी लाउन्ड्रिङ AML भन्छ सर्टकटमा, एक्ट 2008 भनेर राखिएको छु यहाँ। सबैभन्दा पहिला चाहिँ यहाँ प्रमाणीकरण र प्रकाशन मिति कहिले भएको थियो भन्दाखेरि 2064 साल 10 महिना तपाईँको 14 गते चाहिँ यो पहिलो रूपमा तपाईँको प्रमाणीकरण भयो, प्रकाशन भएको थियो यो ऐन। त्यसै गरी 2068 2 महिना 18 गते यानि कि जेठ 18 गते पहिलो संशोधन भयो। किन भयो भन्दाखेरि यसमा समय सापेक्ष, समयको माग अनुसार, यसलाई बदलिदो परिस्थिति अनुसार हैन बमोजिम चाहिँ यसलाई समयानुकूल बनाउनको लागि चाहिँ 2068 सालमा तपाईँको संशोधन गर्यो। पहिलो संशोधनमा केही थप भए। त्यसै गरी दोस्रो संशोधन पनि भयो। 2070 सालमा फेरि संशोधन भएको छ। 2070 साल 12 महिना 12 गते, चैत 12 गते फेरि यसलाई केही महसुस गरियो, होइन यी कुराहरू त राख्नुपर्छ, यी कुराहरू छुटे भनेर समय परिस्थिति अनुसार, समयानुकूल अनुसार ती कुराहरू एड हुँदै गए र त्यसरी संशोधन भयो दोस्रो पटक 2070 12 महिना 12 गते भने दुई पटक संशोधन भएको छ। बीचबीचमा केही नेपाल ऐन संशोधनहरू भए होइन, जस्तो तपाईँको 75 सालमा भएको छ। त्यसपछि सम्पत्ति शुद्धीकरण निवारण र व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन पनि गरेको छ, 2080 सालमा भएको छ होइन। त्यसपछि 2080 12 महिना 30 गते यसरी बीचबीचमा पनि केही नेपाल ऐन संशोधन गर्ने भए। 2072 सालमा संविधान आएपछि, त्यसपछि 75मा भएको छ, त्यसपछि तपाईँको 80मा पनि भएको छ। यो निरन्तर रूपमा संशोधन भइरहेको छ यो बीचबीचमा पनि समय परिस्थिति अनुसार। त्यसै गरी यो ऐनमा 8वटा परिच्छेदहरू रहेका छन्, दफा 47वटा दफा रहेछन् भने एउटा अनुसूची रहेको छ, त्यो चाहिँ ऐनको अन्तिममा रहेको छ। यो भयो एउटा सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 को एउटा विषयवस्तु, एउटा के छ त यसको इन्टरफेस, यसमा के छ, कहिले आयो, कति संशोधन, कति पटक संशोधन भयो, परिच्छेद कति, दफा कति, अनुसूची कति भन्ने बारेमा हामीले यसमा हेऱ्यौँ। अब विशेष गरेर आजको भिडियोमा चाहिँ इम्पोर्टेन्ट हुनुको कारण के हो भने यही विषयमा छलफल गरिनेछ। लगभग मैले यहाँ 12-13वटा र अन्तिममा फेरि क्वेसनहरू, एकदम महत्त्वपूर्ण क्वेसनहरू राखेको छु। यी क्वेसनहरू पनि हेर्नुहोला, अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ तपाईँहरूले यसको लागि। यो भिडियोभित्र चाहिँ विशेष गरेर देखाएका विषयमा चाहिँ चर्चा गरिनेछ। यिनीहरूको आन्सर क्वेसन मोडल यहाँ मैले राखेको छु। अघिल्लो तपाईँको ब्याङ्किङ कसुर तथा सजाय ऐन सम्बन्धी नै जसरी तपाईँहरूले त्यसलाई धेरै माया गरिराख्नु भएको छ, तपाईँहरूलाई सजिलो भएको छ, त्यही टाइपले चाहिँ मैले फेरि यसलाई पनि ल्याएको छु। यसमा चाहिँ विशेष गरेर नम्बर 1 नम्बरमा सम्पत्ति शुद्धीकरण यानि कि मनी लाउन्ड्रिङ भनेको के हो, यसका अवैध आम्दानीका स्रोतहरू के के हुन् भनेर भनेको छु। त्यसपछि नम्बर 2 नम्बरमा सम्पत्ति शुद्धीकरण प्रक्रिया, प्रोसेस अफ मनी लाउन्ड्रिङ कस्तो छ त, हाम्रो सम्पत्ति शुद्धीकरण गर्ने एउटा प्रक्रिया कसरी चाहिँ सम्पत्ति शुद्धीकरण गर्दा रहेछन् भन्ने बारेमा रहनेछ। त्यसै गरी 3 नम्बरमा सम्पत्ति शुद्धीकरणले पार्ने नकारात्मक प्रभावहरू, नेगेटिभ इम्प्याक्टहरू के कस्तो पर्छ हाम्रो अर्थतन्त्रमा, हाम्रो समाजमा हैन, एउटा व्यक्तिलाई अथवा समग्र बैंकिङ प्रणालीलाई भनौँ र एउटा बैंकिङ प्रणालीमा पारेर नकारात्मक असर पारेर कसरी समग्र अर्थतन्त्रमा चाहिँ यसले नकारात्मक प्रभाव पारिरहेको हुन्छ यो मनी लाउन्ड्रिङले भन्ने बारेमा चर्चा गर्नेछु। त्यसै गरी नम्बर 4 मा सम्पत्ति शुद्धीकरण निवारण र सम्पत्ति शुद्धीकरण निवारण किन जरुरी छ, यो सम्पत्ति शुद्धीकरण निवारण भनेको के हो, एन्टी मनी लाउन्ड्रिङ भनेको के हो र यो सम्पत्ति शुद्धीकरण निवारण किन जरुरत पर्यो, किन आवश्यक पर्यो त सम्पत्ति शुद्धीकरणलाई चाहिँ अथवा मनी लाउन्ड्रिङलाई चाहिँ निवारण गर्नु, त्यसलाई प्रिभेन्ट गर्नु, प्रिभेन्सन गर्नु।
किन आवश्यक पर्यो, के का लागि आवश्यक पर्यो भन्ने बारेमा चर्चा हुनेछ। त्यसैगरी नम्बर 5 नम्बरमा सम्पत्ति शुद्धीकरण निवारणमा बैंक तथा वित्तीय संस्थाहरूको भूमिका कस्तो रहन्छ। सबैभन्दा धेरै ठोकिने भनेको तपाईँको बैंक तथा वित्तीय संस्थाहरू नै हो। ती बैंक तथा वित्तीय संस्थाहरूको भूमिका केमा भन्दाखेरि सम्पत्ति शुद्धीकरण निवारणमा चाहिँ कस्तो भूमिका खेल्नुपर्छ, कस्तो भूमिका हुन्छ, जस मार्फत चाहिँ सम्पत्ति शुद्धीकरण निवारण गर्न सजिलो होस् भन्ने बारेमा चर्चा हुनेछ। त्यसै गरी नम्बर 6 नम्बरमा सम्पत्ति शुद्धीकरण निवारण 2064 आएको छ, जुन त्यो 64 किन आयो त, के का लागि आयो त, के उद्देश्यले आयो त, हैन, यसका आवश्यकताहरू, यसका उद्देश्यहरू के हुन् भन्ने बारेमा चर्चा हुनेछ भने नम्बर 7 नम्बरमा सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 का प्रमुख विशेषताहरू के हुन्, यसमा भएका प्रावधानहरू के कस्ता रहेका छन्, provision of anti money laundering act 2008 अथवा 2064 का प्रमुख विशेषताहरू, प्रावधानहरू के कस्ता रहेका छन्, केले चाहिँ यसलाई सम्पत्ति शुद्धीकरणलाई चाहिँ एउटा व्यवस्था गरेको छ भन्ने बारेमा हुनेछ भने नम्बर 8 नम्बरमा सम्पत्ति शुद्धीकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारणमा देखिएका समस्याहरू, चुनौतीहरू र समाधानका उपायहरू के के हुन सक्छन् भन्ने बारेमा रहनेछ। त्यसैगरी नम्बर 9 नम्बरमा नेपालमा सम्पत्ति शुद्धीकरण निवारणको भावी कार्यदिशा के कस्तो हुनेछ भन्ने बारेमा रहनेछ भने त्यसैगरी तपाईँको 10 नम्बरमा सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 अनुसार के कस्तो अवस्थामा सम्पत्ति शुद्धीकरण गरेको मानिनेछ भन्ने रहनेछ। त्यसैगरी नम्बर 11मा सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 मा राष्ट्रिय समन्वय समितिको गठन प्रक्रिया कस्तो छ र यसका काम कर्तव्य अधिकारहरू के हुन् भन्ने बारेमा हुनेछ भने नम्बर 12 मा सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 अनुसार वित्तीय जानकारी इकाइ भनेको के हो, हैन, फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनेको के हो, यसका काम कर्तव्य अधिकारहरू के कस्ता रहेका छन् र अन्त्यमा चाहिँ सम्पत्ति शुद्धीकरण निवारण ऐन 2046 अनुसार, सरी 64 हुनुपर्ने यहाँनिर 64 अनुसार सम्पत्ति शुद्धीकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी गर्नलाई हुने सजाय सम्बन्धी व्यवस्था कस्तो छ भन्ने बारेमा एकदमै महत्त्वपूर्ण 13वटा क्वेसनको बारेमा चाहिँ यहाँ चर्चा गरिनेछ। अब लागौँ प्रत्येक प्रश्नको उत्तर दिएर जाउँ हामी, मैले यसरी नै राखेको छु। पहिलो कुरा त यहाँ सम्पत्ति शुद्धीकरण अथवा मनी लाउन्डरिङ भनेको के हो त, केलाई चाहिँ सम्पत्ति शुद्धीकरण भनेर भन्ने त भन्दाखेरि हेर्नुहोस् त्यहाँ आपराधिक वा गैरकानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्तिलाई वैध बनाउने कार्य र प्रक्रियालाई सम्पत्ति शुद्धीकरण भनेर भन्छ। सामान्य भाषामा के हुँदो रहेछ भन्दा आपराधिक कार्यहरू, क्रिमिनल एक्टिभिटिजहरू अथवा इलिगल एक्टिभिटिजहरू अथवा त्योबाट आर्जन गरेको जुन सम्पत्ति छ, जुन धन सम्पत्ति छ, जुन आय छ, त्यसलाई चाहिँ भ्यालिड बनाउने, वैध स्रोतबाट आएको देखाउने जुन कार्य छ, जुन प्रक्रिया छ, त्यसलाई चाहिँ सम्पत्ति शुद्धीकरण भनेर भन्दो रहेछ। अर्थात् अशुद्ध मनी अर्थात् अशुद्ध सम्पत्तिलाई शुद्ध सम्पत्तिमा परिणत गर्नु नै सम्पत्ति शुद्धीकरण हो। अशुद्ध भनेको आपराधिक क्रियाकलापबाट, गैर कानुनी क्रियाकलापबाट कमाएको जुन सम्पत्ति छ त्यसलाई चाहिँ शुद्ध बनाउने, प्योर बनाउने हैन कार्य छ त्यसलाई, अथवा शुद्धलाई अशुद्धलाई चाहिँ शुद्धमा परिणत गर्नु नै सम्पत्ति शुद्धीकरण हो। गैरकानुनी रूपमा आर्जित आम्दानीलाई रूपान्तरण गर्दै वैध बनाउने कार्यलाई अर्थात् कालो धनलाई सेतो धन बनाउने, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने जुन कार्य छ त्यो सम्पूर्ण कार्यलाई चाहिँ सम्पत्ति शुद्धीकरण भनिन्छ। यसमा अवैधानिक ढङ्गले प्राप्त भएको सम्पत्तिको वास्तविक स्रोत लुकाउने हैन, त्यसको स्वरूप परिवर्तन गर्ने, विभिन्न क्षेत्रमा लगानी गर्ने र वैधानिक स्रोतबाट प्राप्त भएको देखाउने प्रयासहरू गरिँदो रहेछ। केमा भन्दाखेरि सम्पत्ति शुद्धीकरणमा। हेर्नुहोस् त, कालो धन जुन ब्ल्याक मनी छ, विभिन्न किसिमका ठगी, अपराध, चेलीबेटी बेचबिखन, मानव तस्कर हैन लगायतका विभिन्न किसिमका तपाईँका ती कार्यहरू छन्, ती कार्यहरूबाट कमाएको जुन आम्दानी छ त्यो आम्दानीलाई चाहिँ तपाईँको जुन कालो धन हो हैन, तपाईँको कालो धन हो जुन, त्यो कालो धनलाई चाहिँ सेतो धन बनाउने र त्यसको सम्पत्ति शुद्धीकरण गर्दाखेरि चाहिँ त्यसको वास्तविक स्रोत लुकाउने, जुन चाहिँ तपाईँको सङ्गठित अपराधहरू गर्ने, सम्पत्ति शुद्धीकरण गर्ने, बाल यौन शोषण लगायतका, मानव तस्कर लगायतका, चोरीका लगायतका, ठगीका हैन कृत्य गरेर कमाएको पैसालाई चाहिँ त्यसको वास्तविक स्रोत लुकाउने काम गरिन्छ, छिपाउने काम गरिन्छ, त्यसको स्वरूप परिवर्तन गर्ने, स्ट्रक्चर परिवर्तन गर्ने हैन र विभिन्न क्षेत्रमा लगानी गर्ने, कहिले सेयर बजारमा गर्ने, घर जग्गामा गर्ने, तपाईँको पर्यटन क्षेत्रमा गर्ने, हाइड्रो पावर क्षेत्रमा गर्ने अथवा विभिन्न क्षेत्रमा लगानी गर्ने र वैधानिक स्रोतबाट प्राप्त भएको देखाउने प्रयासहरू यो सम्पत्ति शुद्धीकरणमा गर्ने गरिन्छ हैन। त्यसैगरी सम्पत्ति शुद्धीकरण सङ्गठित अपराधको एक स्वरूप हो। यसले भ्रष्टाचारलाई मलजल गर्दछ र आपराधिक क्रियाकलापलाई सञ्चालन गर्ने, लगानी गर्ने वातावरणको निर्माण गर्दछ।
अवैधानिक रूपमा कमाएको सम्पत्तिलाई विभिन्न चरण मार्फत शुद्ध बनाउने कार्यलाई सम्पत्ति शुद्धीकरण भनिन्छ। यसमा बैंक तथा वित्तीय संस्थाहरूमा रकम राख्ने प्लेसमेन्टका कुराहरू, तहकीकरण इन्टिग्रेसनका कुराहरू, तहकीकरण गर्नेका कुराहरू हैन, लेयरिङ गर्नेका कुराहरू र इन्टिग्रेसन गर्ने, एकीकृत गर्ने कुराहरू अवलम्बन गरेर चाहिँ सम्पत्ति शुद्धीकरण गरेको पाइन्छ भनेर भन्यो। यो त भयो सम्पत्ति शुद्धीकरण भनेको के हो, केलाई चाहिँ सम्पत्ति शुद्धीकरण भनेर भन्ने भनेर। अब अवैध आम्दानीका स्रोतहरू के के हुन सक्छन् त भन्दाखेरि अवैध आम्दानीका स्रोतहरू हेर्नुहोस् त, इलिगल एक्टिभिटिजहरू भनेका जस्तो कर छली गर्ने हैन, ट्याक्सलाई चाहिँ छली गरिदिने, लागु औषध कारोबार तथा अवैध हात हतियारको कारोबार गर्ने, त्यसै गरी मानव तस्कर गर्ने, अमूल्य वस्तु जनावर तथा बोट बिरुवाहरूको तस्करी गर्ने हैन, महँगो कुराहरूको मानव तस्करी गर्ने, अमूल्य जडीबुटीहरूको बोट बिरुवाहरूको तस्करी गर्ने, त्यसपछि तपाईँको जनावरहरूको पनि मारिदिने भनेको छ हैन, जस्तो हाम्रो नेपालमा एक सिंह गैँडाहरू अनि बाघहरू सिंहहरू यसरी मारिदिने हैन, त्यसको तस्करी गर्ने। त्यसै गरी भ्रष्टाचार गर्ने, करप्सन एउटा आफैमा एउटा अवैध इलिगल एक्टिभिटिज हो। त्यसै गरी चिट्ठा, ठगी, माफिया सञ्चालन, हुन्डी व्यापार एवं क्यासिनो सञ्चालन गर्ने, त्यसै गरी चोरी गर्ने, डकैती गर्ने किसिमका कार्यहरू हैन। त्यसै गरी आतङ्कवादी क्रियाकलापमा लगानी गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी अपराध गरेर हैन। त्यसै गरी बाँकी चाहिँ तपाईँको यी किसिमका कार्यहरू भए। तपाईँको बाँकी भन्ने हो भने तपाईँको त्यो ऐनको अनुसूचीमा लास्टमा दिएका छन्, जसमा चाहिँ तपाईँको सम्बन्ध कसुर भनेर कसुरहरू भनेको छ, ती कसुरहरूलाई चाहिँ उल्लेख गर्नुपर्छ, जसमा वातावरण सम्बन्धी कसुरहरू हुन सक्ने भए, ज्यान लिने र अङ्गभङ्ग सम्बन्धी कसुरहरू, चोरी र अपहरण भयो हैन। त्यसपछि तपाईँको सामुद्रिक डकैती, प्राचीन स्मारक संरक्षण, वन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तुहरूको मुद्रा कालोबजारी जस्ता विभिन्न किसिमका ती अनुसूचीमा राखेका छन्, तिनीहरूलाई चाहिँ अवैध आम्दानीका स्रोतहरू भनिन्छ हो। यसरी अवैध आम्दानीका स्रोतहरूबाट आर्जन गरेको सम्पत्तिलाई चाहिँ वैध बनाउने अथवा भ्यालिड अथवा वैध आम्दानीका स्रोतहरूबाट कमाएको हो है भनेर देखाउने जुन काम गरिन्छ त्यो चाहिँ सम्पत्ति शुद्धीकरण हो भनेर भन्यो। अब सम्पत्ति शुद्धीकरणको प्रक्रिया के छ, प्रोसेस अफ मनी लाउन्ड्रिङ भन्छ। कस्तो कुन प्रक्रिया अवलम्बन गरेर चाहिँ तपाईँको सम्पत्ति शुद्धीकरण गर्ने गर्दा रहेछन् भन्दाखेरि नर्मल्ली तीनवटा प्रोसेस छ। यसमा चाहिँ सम्पत्ति शुद्धीकरण गर्ने तीनवटा प्रोसेसहरू हुन्छ। जस्तो यस प्रक्रिया अन्तर्गत चाहिँ मुख्य रूपमा तीनवटा चरणबाट हुने गर्छ। पहिलो चाहिँ लेयरिङ यानि कि प्लेसमेन्ट गर्ने काम गर्यो, त्यसपछि प्लेसमेन्ट गरेपछि रकमको तहकीकरण गर्ने हैन, लेयरिङ गर्ने काम गर्ने र अन्तिममा चाहिँ त्यसको सम्पत्तिको इन्टिग्रेसन गर्ने, एकीकृत गर्ने र मूल प्रवाहीकरण गर्दो रहेछ। अब हेरौँ रकम राख्ने, अब प्रत्येक चरणमा चाहिँ के के काम हुँदो रहेछ भनेर हेरौँ। पहिलो चाहिँ प्लेसमेन्ट राख्ने काम गर्छ। पहिलो चरणमा सम्पत्ति शुद्धिकरणकर्ताले सामान्यतया गैरकानुनी रूपमा प्राप्त गरेको प्राप्त गरेको आयको कुनै बैंक वा वित्तीय संस्थामा जम्मा गर्ने काम यानि कि डिपोजिट गर्ने काम चाहिँ गर्दो रहेछ पहिलो चरणमा। यस्तो रकम निक्षेपको रूपमा अथवा धनादेश यानि कि मनी अर्डर, द्रुत सन्देशका रूपमा, तार स्थानान्तरणका रूपमा वा अन्य उपयुक्त विधिबाट बैंक तथा वित्तीय संस्थामा जम्मा गर्ने गर्दछ। यसो गर्दा शुद्धिकरणकर्ताले ठूलो रकमलाई खण्डीकरण गरी विभिन्न बैंक तथा वित्तीय संस्थामा झिक्ने र जम्मा गर्ने गर्दछ। फर्स्ट स्टेज के रहेछ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा प्लेसमेन्ट गरिदिने, जस्तो सबै बैंक तथा वित्तीय संस्थाहरूमा राखिदिने, आफ्ना आफन्तहरूको तपाईँको के गर्ने त भन्दाखेरि त्यहाँ बैंकिङ च्यानलमा घुसाउने काम गर्दो रहेछ हैन, यो काम हुँदो रहेछ। त्यसै गरी तपाईँको अर्को भनेको तहकीकरण गर्ने, लेयरिङका कामहरू गर्ने दोस्रो चरणमा। दोस्रो चरणमा सम्पत्ति शुद्धिकरणकर्ताले त्यस्तो गैरकानुनी स्रोतबाट आर्जित रकमलाई स्रोत अथवा उत्पत्तिको सम्बन्धमा थप अलग्याउने वा दूरी बढाउने प्रयास गर्दछ। यसका लागि उसले जटिल एवं बहुचक्रीय वित्तीय कारोबारको सहारा लिन्छ। शुद्धिकरणकर्ताले सेयर, डिभेन्चर खरिद गर्ने, देशभित्रै वा देश बाहिरका विभिन्न देशमा आफ्ना आफन्तको नाममा रहेका खाताहरूमा रकम स्थानान्तरण गर्ने तथा अस्तित्वमा नभएका वस्तु तथा सेवाको भुक्तानी गर्ने आदि क्रियाकलापहरू देखाएर त्यस्तो रकमलाई तहकीकरण गर्ने, लेयरिङ गर्ने काम गर्दो रहेछ। दोस्रो चरणमा बैंकिङ च्यानलमा भित्रायो। बैंकिङ च्यानलमा पनि अब त्यसलाई विभिन्न ठाउँमा के गर्ने, डाइभर्सिफाई गर्ने, विभिन्न चरणमा लेयरिङ गर्ने काम, जस्तो आफ्ना मान्छेहरूको नाममा, आफ्ना आफन्तहरूको नाममा, आफ्ना साथीभाइहरूको नाममा खातामा जम्मा गरिदिने अथवा विभिन्न ठाउँमा लगानी गर्ने, तपाईँको सेयरमा लगानी गर्ने, डिभेन्चरमा लगानी गर्ने, हाइड्रो सेक्टरमा लगानी गर्ने, कृषि फार्महरू खोल्ने अथवा विभिन्न व्यापार व्यवसाय गर्ने अथवा देश बाहिर देश उसमा चाहिँ लगानी गर्ने कामहरू गरेर चाहिँ लेयरिङ गर्ने, डाइभर्सिफिकेसन गर्ने काम गर्दो रहेछ। कसले भन्दाखेरि शुद्धिकरणकर्ताले हैन। दोस्रो चरणमा चाहिँ लेयरिङ गर्ने काम गर्यो। अब छुट्टा छुट्टै खातामा, छुट्टा छुट्टै ब्याङ्कमा के गर्यो त पैसाहरू ट्रान्सफर गर्ने काम भइसकेको छ। यहाँ यसरी गर्दा रहेछन् हैन।
त्यसपछि अन्तिम चरण भनेको सम्पत्ति एकीकृत वा मूल प्रवाहीकरण हो। अब चाहिँ इन्टिग्रेसन गर्ने काम, जसरी माथि सेकेन्ड चरणमा तपाईँको विभिन्न व्यक्तिहरूका नाममा यसरी तपाईँको के गरेको थियो भन्दाखेरि प्लेसमेन्ट गरे, सरी लेयरिङ गरेको काम, लेयरिङ गरेको थियो, विभाजन गरेको थियो, तपाईँको के गरेको थियो भन्दाखेरि तहकीकरण गरेको थियो। अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि सङ्कलन गर्ने कामहरू गर्ने भयो। अब यसमा चाहिँ मूल प्रवाह गर्ने, इन्टिग्रेसन गर्ने, एकीकृत गर्ने कामहरू गर्ने भयो है त यसमा चाहिँ। अब हेरौँ, यो चरणमा सम्पत्ति शुद्धिकरणकर्ताले विभिन्न निकायमा छरेर राखेको रकमलाई एकीकृत गरी वैधानिक क्षेत्रमा प्रवाह गर्दछ। यस क्रममा उसले खास गरी घर जग्गा, कारोबार, व्यापार, व्यवसाय, स्थायी सम्पत्ति, संस्थागत क्षेत्रमा लगानी गर्ने कार्य गर्छ। यसरी पटक पटकको स्थानान्तरण वैध बनाउने प्रयास गरेर उसले गैर कानुनी यानि कि कालो आम्दानीलाई शुद्ध सम्पत्तिको रूपमा स्थानान्तरण गरी शुद्धिकरण गर्ने कार्य सम्पन्न गर्दछ। यसरी तपाईँको प्लेसमेन्ट गर्नेदेखि लिएर लेयरिङ गर्ने, PLI भन्छ, PLI सर्टकटमा प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन गर्ने कामहरू गरिरहेको हुन्छ हैन। कहिलेकाहीँ अब चारवटा स्रोत पनि देखाएको हुन्छ। सुरुमा चाहिँ अवैध आम्दानीका स्रोतबाट तपाईँको आम्दानी गर्ने, त्यसपछि तपाईँको प्लेसमेन्ट गर्ने भनेर भन्न सक्छ। चारवटा चरणमा पनि लेख्न सकिन्छ, तर तिनवटामा भए पुग्छ है त। यो भयो तपाईँको process of money laundering, step of money laundering हैन, मनी लाउन्डिङ हुने प्रक्रियाहरू के कस्तो छ भनेर। अब अर्को क्वेसनको आन्सर तपाईँको सम्पत्ति शुद्धिकरणले पार्ने नकारात्मक प्रभाव के हो त, यसले पार्ने नकारात्मक नेगेटिभ इम्प्याक्टहरू के हो भन्ने सन्दर्भमा जाउँ, कस्तो नेगेटिभ इम्प्याक्ट पार्छ भनेर हेरौँ त। देशको अर्थतन्त्रमा तस्कर र माफियाहरूको प्रत्यक्ष प्रभाव पर्छ। यदि सम्पत्ति शुद्धिकरण भयो भने यसले नकारात्मक असर पहिलो के पार्छ भने देशको अर्थतन्त्रमा तस्कर र माफियाहरूको प्रत्यक्ष प्रभाव पर्ने भयो। त्यसै गरी अर्को भनेको इमान्दार लगानीकर्तामा नैराश्य उत्पन्न भई अर्थतन्त्रमा मन्दी आउन सक्ने अर्को तपाईँको समस्या हुन सक्ने भयो। त्यसै गरी राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण बढ्ने सम्भावना एकदमै हुन्छ। त्यसै गरी वित्तीय अनुशासन, फाइनेन्सियल डिसिप्लिन धराशायी हुने सम्भावना एकदमै हुने भयो, धराशायी हुन सक्ने भयो, यसको नेगेटिभ प्रभाव पर्छ। अर्को भनेको आर्थिक कूटनीतिमा नकारात्मक प्रभाव पर्ने भयो। त्यसै गरी तपाईँको अन्तिममा चाहिँ कालो धनको विलासी खर्चले गर्दा जुवा, तास, वेश्यावृत्ति, लागु औषध सेवन, कमिसन तन्त्र, आडम्बरीपन, देखावटीपन आदि बढ्ने सम्भावना एकदमै धेरै हुन्छ। यसले पार्ने नकारात्मक प्रभावहरू भनेर भन्यौँ। यो त भयो यसका नेगेटिभ इम्प्याक्टहरू हैन, नेगेटिभ इम्प्याक्टहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा। अब यो त नेगेटिभ इम्प्याक्ट पछि अब किन हामीले सम्पत्ति शुद्धिकरण निवारण गर्नु पर्यो त? हेर्नुहोस् त, यति धेरै नेगेटिभ इम्प्याक्ट पार्दो रहेछ, अब यसलाई चाहिँ निवारण त गर्नु पर्यो। त्यही भएर पनि तपाईँको सम्पत्ति शुद्धिकरण निवारण ऐन आएको हो हैन। यसरी यसले नेगेटिभ इम्प्याक्ट नपार्ने भए त किन त्यो सम्पत्ति शुद्धिकरण निवारण ऐन आउँथ्यो होला हैन। त्यही हामीले सामान्य रूपमा बुझ्दाखेरि हो, यसरी नेगेटिभ इम्प्याक्ट पार्दो रहेछ अर्थतन्त्रमा, बैंकिङ प्रणालीमा, तपाईँको व्यक्तिलाई यसरी पार्दो रहेछ र पो यो सम्पत्ति शुद्धिकरण निवारण ऐन आएको रहेछ। अब हो त्यो सम्पत्ति शुद्धिकरण निवारण भने चाहिँ के रहेछ भनेर अब हेरौँ हैन। तपाईँको एन्टी मनी लाउन्डिङ भन्छ, एन्टी मनी लाउन्डिङ, मनी लाउन्डिङको एन्टी गर्ने, निवारण गर्ने AML भन्छ। अब के हो त शुद्धिकरण गर्ने भनेको? पक्कै पनि एन्टी मनी निवारण भनेको रोक्ने होला, रोकथाम गर्ने होला, कानुनी कारबाहीमा ल्याउने, त्यसलाई हुन नदिने होला, अथवा कालो धनलाई सेतो धन हुन नदिने होला हैन, त्यस्तो किसिमको काम होला नि त सामान्य रूपमा। अब हेरौँ कस्तो रहेछ। गैरकानुनी क्रियाकलापबाट आर्जित आम्दानीलाई शुद्ध बनाउन नदिने प्रक्रियालाई चाहिँ सम्पत्ति शुद्धिकरण निवारण हामीले भनेका थियौँ माथि। गैरकानुनी आम्दानीका स्रोतहरू, कर छलीका कुराहरू, मानव तस्करका कुराहरू, चेलीबेटी बेचबिखनका कुराहरू, बालबालिका बेचबिखनका कुराहरू, जनावरको तस्करका कुराहरू हैन लगायतका विभिन्न किसिमका ठगी कृत्यका कुराहरू छन्। ती अवैध आम्दानीबाट कमाएको जुन आम्दानी छ, जुन कालो धन छ, त्यसलाई चाहिँ शुद्ध हुन नदिने अथवा शुद्ध बनाउन नदिने जुन कार्य छ त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण निवारण भनिन्छ। यो यस्तो प्रक्रिया वा अभियान हो जसमा विभिन्न नीति, नियम, कानुनको प्रयोग गरी अवैध कार्यबाट आम्दानी प्राप्त गर्ने कार्यलाई नियन्त्रण गरिन्छ। यो कालो धनलाई सेतो धन बनाउन नदिने नवीनतम उपाय हो। आर्जित सम्पत्तिको वास्तविक स्रोत लुकाउन नदिने सम्पत्ति निवारणको एउटा प्रमुख अभिप्राय पनि हो भनेर भन्यौँ। सामान्य रूपमा भन्दा जुन सम्पत्ति शुद्धिकरण छ त्यो सम्पत्ति शुद्धिकरणलाई चाहिँ हुन नदिने, त्यसलाई रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने जुन काम छ त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन, सरी सम्पत्ति शुद्धिकरण निवारण भनेर भनिँदो रहेछ। अर्थात् ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी हुन नदिने अथवा माथि जुन प्रोसेस थियो PLI, placement, layering र इन्टिग्रेसन हो, ती कार्यहरूलाई हुन नदिने जसमार्फत उसले अवैध आम्दानीलाई चाहिँ वैध बनाउन सकोस्, त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण भन्ने भयो। अब सम्पत्ति शुद्धिकरण निवारण किन आवश्यक पर्यो त, किन गर्नु पर्यो त भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण किन जरुरी छ, किन आवश्यक पर्यो भन्दाखेरि सम्पत्ति शुद्धिकरण भने त हामीले थाहा भयो, अब त्यो किन गर्नु पर्यो त?
अनि सम्पत्ति शुद्धीकरण निवारण भनेको त थाहा भयो, तर त्यसलाई किन गर्नु पर्यो त, यसको उद्देश्य के हो त, हैन, निवारण गर्नुको उद्देश्य के हो त, यसले गर्यो भने के फाइदा हुन्छ त भन्ने सन्दर्भमा जाउँ। सम्पत्ति शुद्धीकरण एक आर्थिक अपराध भएकोले यसले कसैको हित गर्दैन। उल्लेखित सम्पत्ति शुद्धिकरणबाट प्रभावित हुने क्षेत्रहरूलाई प्रभावमुक्त राख्नुको अतिरिक्त यसको निवारण मूलत देहायको कारणबाट जरुरी देखिएको छ भनेर भन्यो। एक नम्बरमा शङ्कास्पद कारोबार पहिचान गरी सम्भावित अभियुक्तलाई अनुसन्धान, तहकिकात एवं अभियोग गरी कानुनी दायरामा ल्याउनु। नर्मल्ली रूपमा शङ्कास्पद कारोबार पहिचान गर्ने अथवा अवैध कारोबार गर्ने व्यक्तिलाई चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि कानुनी दायरामा ल्याउनु। नम्बर 2 नम्बरमा सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा हुने लगानीलाई न्यूनीकरण गर्नु अर्को उद्देश्य हो। यसलाई चाहिँ लगानी हुनै नदिनु, लगानी भयो भने त्यसलाई रोक्नु, न्यूनीकरण गर्नु। अर्को भनेको 3 नम्बरमा सम्पत्ति शुद्धीकरण गर्ने अपराधीलाई कानुनी दायरामा दण्डित गर्नु। कानुनी दायरामा त ल्याउनु पर्यो, अब आगामी दिनमा यस्तो काम नगरोस् ल, उसलाई दण्ड पाएको देखेर अरूले पनि त्यस्तो काम नगरून् भनेर चाहिँ उसलाई के गर्ने, दण्ड सजाय दिने। नत्र त दण्ड सजाय जेल किन राख्नु पर्थ्यो त, होइन? किनभने उसले त्यो गलत काम गरिसकेपछि अरूले पनि उसलाई देखेर ओहो यस्तो काम गर्यो भने त यो गलत हुँदो रहेछ है, हामी त जेल पर्ने रहेछ, सजाय हुँदो रहेछ भनेर अरूले पनि सिकुन् भनेर दण्ड सजाय चाहिँ दिनुपर्ने। त्यही भएर दण्ड सजायको व्यवस्था गरे, दायरामा ल्याउने, दण्डित गर्ने। अर्को भनेको आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी हुने कार्यबाट आर्जित सम्पत्तिलाई जफत गर्नु। त्यसपछि अर्को नम्बरमा सम्पत्ति शुद्धीकरण निवारणमा राष्ट्रिय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सहयोगको आदान प्रदान गर्न पनि यसको आवश्यकता रहेको छ भने त्यसै गरी तपाईँको भविष्यमा अपराधीहरूले गैरकानुनी कार्यबाट सम्पत्ति शुद्धीकरण गर्न नसक्ने वातावरण सिर्जना गर्नु गर्यो भने कानुनी कारबाही हुँदो रहेछ, दण्ड सजाय हुँदो रहेछ, तपाईँको कानुनी दायरामा आउनुपर्ने रहेछ भनेर उनीहरूलाई तपाईँको के गर्नु, त्यस्तो किसिमको भय, त्यस्तो किसिमको वातावरण सिर्जना गर्नु, डर देखाउनु उनीहरूलाई, हैन, यो पनि अर्को उद्देश्य रहेछ भने अन्त्यमा चाहिँ राष्ट्रिय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय अर्थतन्त्रको स्वस्थ ढङ्गले विकास गर्नु पनि अर्को उद्देश्य रहेछ। यो त भयो सम्पत्ति शुद्धीकरण निवारण किन जरुरी छ भन्ने सन्दर्भमा। त्यसै गरी अर्को रहेको छ सम्पत्ति शुद्धीकरण निवारणमा बैंक तथा वित्तीय संस्थाको भूमिका कस्तो हुन्छ त? अब बैंक तथा वित्तीय संस्थाले पनि त भूमिका खेल्नु पर्यो नि। सबैभन्दा बढी ठोकिने, पैसा ठोकिने, पैसाको कारोबार गर्ने भनेका संस्था भनेका बैंक तथा वित्तीय संस्थाहरू हुन्, हैन। आफ्नो पैसा कम, पब्लिकको पैसा बढी चलाउने संस्था भनेका को हुन्? बैंक तथा वित्तीय संस्थाहरू हुन् हो। ती सबैभन्दा बढी पैसाको कारोबार गर्ने, पैसासँग खेल्ने संस्था भनेका बैंक तथा वित्तीय संस्थाहरू हुन् हो। त्यही भएर सम्पत्ति शुद्धीकरण हुने सम्भावना पनि बैंकिङ च्यानलमा नै हुने भएर कसरी अब बैंकको भूमिका हुन्छ, त्यस्तो निवारणमा बैंकको भूमिका के हुने भन्ने सन्दर्भमा जाउँ। अब सम्पत्ति शुद्धीकरणमा बैंक तथा वित्तीय संस्थाको भूमिका। नम्बर 1 नम्बरमा कुनै पनि बैंक, वित्तीय संस्था वा गैर वित्तीय संस्थाले कुनै पनि व्यक्ति कुनै प्रकारको व्यवसाय सम्बन्ध स्थापना गर्दा शङ्कास्पद प्रकृतिको कारोबारको पहिचान गर्नुपर्छ र सम्बन्धित देशको वित्तीय जानकारीमा रिपोर्ट गर्नुपर्दछ। नम्बर 1 नम्बरमा हैन, आइडेन्टिफाई गर्ने, केवाइसी फर्म केवाइसी मार्फत हुन्छ र त्यो शङ्कास्पद भयो भने तपाईँको वित्तीय जानकारीमा जानकारी दिने अथवा यो किसिमको भूमिका खेल्न सक्ने भयो। त्यसै गरी अर्को भनेको केन्द्रीय बैंकले समय समयमा सूचना प्रकाशन गरी तोकिएको रकमभन्दा बढी रकमको एकैपटक वा पटक पटक कारोबार गर्दा त्यस्तो व्यक्तिको पहिचान स्पष्ट रूपमा हुनुपर्ने भनेको छ। भनेको 10 लाखभन्दा बढीको कारोबार गर्ने व्यक्तिको त्यसको पहिचान गर्नुपर्ने, त्यसको स्रोतहरू खुलाउनु पर्ने भनेको छ। अहिले त फेरि 5 लाखभन्दा बढीको तपाईँको नगद तपाईँको क्यास विथड्रल गर्न नपाउने, यदि त्यो पैसा बोक्न नपाउने 5 लाखभन्दा बढी भनेर भनेको छ। अब 5 लाखभन्दा बढीको तपाईँको पैसा झिक्नु पर्यो भने अकाउन्ट पे चेक मार्फत गर्नुपर्ने भनेर स्पष्ट तोकिदिएको हो। यसरी तपाईँको राष्ट्र बैंकले भनिदिन्छ कि बैंकहरूलाई चाहिँ यति रकमभन्दा बढीको स्रोत खुलाउनु पर्ने। जस्तो 1 लाख तपाईँको बैंकमा डिपोजिट गर्न गयो अथवा झिक्न गयो भने आइडेन्टिटी माग्छ नि, कहाँबाट आएको हो, कसले हो, के हो भनेर सोधिरहेको हुन्छ। कारण के हो भने यही सम्बन्धी कारण हो। अर्को भनेको कुनै कुरै कारोबार अथवा शङ्कास्पद देखिएमा, सम्पत्ति शुद्धीकरण गर्ने उद्देश्यले गरेको वा भएको देखिएमा अथवा शङ्का गर्नु मुनासिब कारण भएमा सो सम्बन्धमा अनुसन्धान तथा जाँचबुझ गर्ने त्यसको जानकारी दिने काम पनि बैंक तथा वित्तीय संस्थाहरूले गर्ने भयो। अनि केही शङ्कास्पद एक्टिभिटिजहरू देखियो, खातामा तपाईँको एकैछिन रकम झम्म डिपोजिट हुने, स्वाट्ट अर्कोमा ट्रान्सफर हुने, होइन, फेरि आउने फेरि जाने, यसरी ऱ्यापिडली तपाईँको यो भइरह्यो भने, कन्टिन्युस रूपमा भइरह्यो भने त्यो शङ्कास्पद कारोबारभित्र पर्ने भएर त्यसको जानकारी चाहिँ बैंक तथा वित्तीय संस्थाले, नेपाल राष्ट्र बैंकले दिन्छन् र त्यसरी हेऱ्यो भने त्यो कारोबारको त्यो व्यक्तिको के हुन्छ त भन्दाखेरि ऊ भइरहेको हुन्छ, होइन, उसको फलो भइरहेको हुन्छ, को हो, के हो, कस्तो हो भनेर सबै कुराहरू। त्यसै गरी अर्को भनेको नेपालमा विक्रम सम्वत 2064 सम्पत्ति शुद्धीकरण निवारण ऐन आएको हो र यसलाई विक्रम सम्वत 68 र यो त दोस्रो संशोधन हो भन्ने कुरा यो त भयो।
अब सम्पत्ति शुद्धीकरण भनेको के हो, यसका निवारण किन जरुरत छ, बैंक तथा वित्तीय संस्थाहरूको भूमिका के, त्यसै गरी उनीहरूले खेल्ने भूमिका के, यो निवारण किन आवश्यक पर्यो भन्ने सन्दर्भमा त हामीले थाहा पायौँ हैन। अब निवारण ऐन किन आयो त, सम्पत्ति शुद्धीकरण निवारण ऐन किन आयो त, यसको उद्देश्य के हो त, यसको महत्त्व के हो भन्ने सन्दर्भमा हामी थाहा पाऊँ। यो निवारण ऐन, सम्पत्ति शुद्धीकरण निवारण ऐन आउनुको कारण के हो त, के कारणले गर्दा आयो भन्ने सन्दर्भमा थाहा पाऊँ। अब अपराधजन्य कार्य, मैले चाहिँ यो सबै कुराहरू त्यो परिच्छेद तपाईँको त्यो प्रस्तावना छ नि, प्रस्तावनाबाटै लिएको है। यसको मैले तपाईँहरूलाई बैंकिङ कसुरमा पनि भनिसकेको छु। यो प्रस्तावनाबाट लिएको हुँ, मैले यो प्रस्तावनामाबाट लिएको हुँ। यो चाहिँ जस्ताको त्यस्तै प्रस्तावनाबाट धेरै कुरा लिएँ। त्यसपछि कहिले आयो के हो, मैले तपाईँहरूलाई माथि सुरुमा इन्ट्रोडक्सन जस्तो कहिले आयो, कति परिच्छेद के भयो, कस्तो भयो, संशोधन कतिपटक भयो भनेर भनेको थिएँ नि, हो त्यही कुरा पनि यसमा इन्क्लुड गर्नुपर्छ कि हामीले यसको इन्ट्रोडक्सन लेख्दाखेरि। अब हेर्नुहोस् त, मैले उद्देश्यहरू लेख्दाखेरि सिधै झ्याम झ्याम तल यहीँ हुन् भनेर लेखेन, थोरै ब्याकग्राउन्ड हालेँ इन्ट्रोडक्सन जस्तो। के लेखेँ भन्दाखेरि अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धीकरण गर्ने तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धमा सम्पत्ति शुद्धीकरण निवारण 2064 सर्वप्रथम नेपालमा विक्रम 2064 साल माघ 14 गते प्रमाणीकरण तथा प्रकाशन भएको हो। यसलाई समय सापेक्ष बनाउने उद्देश्यले 2068 र 2070 गरी दुई पटक संशोधन गरी हाल कार्यान्वयनमा रहेको छ। यस ऐनमा 8 परिच्छेद र 46 यानि कि 47वटा दफाहरू रहेका छन्। यो ऐन आउनुका मुख्य उद्देश्यहरू देहाय बमोजिम छन् भनेर भने हैन। माथि नै भने कि अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धीकरण गर्ने र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने भनेर यहाँ भन्यो है। यो कार्यको लागि रहेछ मेन दुईटा कार्य भन्यो। एउटा सम्पत्ति शुद्धिकरणबाट प्राप्त सम्पत्तिलाई शुद्धिकरण गर्ने कार्यलाई निवारण गर्ने, अर्को भनेको आतंकवादी क्रियाकलापमा वित्तीय लगानी कार्यलाई निवारण गर्ने, नियन्त्रण गर्ने उद्देश्यले चाहिँ यो के आएको रहेछ, सम्पत्ति शुद्धीकरण निवारण ऐन आएको रहेछ। यो ऐन आउनुका उद्देश्यहरू के छन् भन्ने सन्दर्भमा जाउँ। नम्बर 1 नम्बरमा नेपालमा सम्पत्ति शुद्धिकरणका कार्यहरूलाई पहिचान अथवा कार्यहरूलाई निवारण गर्नु पहिलो उद्देश्य। दोस्रो भनेको अपराधजन्य कार्यबाट आर्जन गरेको कालो धनलाई शुद्धिकरण गर्नु अर्को उद्देश्य। त्यसै गरी नम्बर 3 मा अपराध, भ्रष्टाचार, लागु औषध कारोबार, आतंकवादी गतिविधि र अन्य गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिको शुद्धिकरण रोक्नु अर्को उद्देश्य। त्यसै गरी आतंकवादी क्रियाकलापमा वित्तीय लगानी कार्यलाई निवारण गर्नु अर्को उद्देश्य। नेपालमा वित्तीय प्रणालीलाई सुरक्षित, पारदर्शी र विश्वसनीय बनाउनु अर्को उद्देश्य। त्यसरी financial action task force तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थाले तय गरेका मापदण्ड अनुसार नेपाललाई अनुपालक बनाउनु अर्को उद्देश्य। त्यसै गरी अवैध वित्तीय कारोबार रोक्नु, अन्तर्राष्ट्रिय मापदण्ड पालना गरेर नेपालले विश्वका अन्तर्राष्ट्रिय राष्ट्रसँग सुदृढ सम्बन्ध कायम गर्न सहयोग पुर्याउनु अर्को उद्देश्य। त्यसै गरी अवैध सम्पत्तिको उपयोग अपराधजन्य गतिविधिमा हुन नदिने सुनिश्चितता प्रदान गर्नु अर्को उद्देश्य। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा अथवा गतिविधि गरिने परिभाषित गर्नु अर्को उद्देश्य हो भने सम्पत्ति शुद्धीकरण निवारण गर्ने अपराधीले कानुनी दायरामा ल्याई दण्ड सजाय गर्नु अर्को उद्देश्य। मुलुकमा वित्तीय पारदर्शिता र सुशासन प्रवर्धन गर्नु। त्यसै गरी सम्पत्ति शुद्धीकरण निवारणमा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्नु। त्यसै गरी भविष्यमा अपराधीहरूले गैरकानुनी कार्यबाट सम्पत्ति शुद्धीकरण गर्न नसक्ने वातावरण सिर्जना गर्नु अर्को उद्देश्य। त्यसै गरी अन्तर्राष्ट्रिय समुदाय समक्ष राष्ट्रको छवि उच्च राख्नु, सामाजिक मूल्य मान्यतामा ह्रास हुन नदिनु र सेकेन्ड लास्टमा वित्तीय अनुशासन र सदाचार कायम गर्न, साथै वित्तीय अपराध नियन्त्रण गर्नु र अन्तिममा चाहिँ वित्तीय संस्थालाई जोखिम न्यूनीकरण गर्न र विश्वसनीयता बढाउन मद्दत गर्नु भनेर भन्यो। मैले यिनीहरूको एक्सप्लेन गरेन किनभने सजिलै पोइन्टहरू छ। यसरी सम्पत्ति शुद्धीकरण निवारण 2064 नेपालको आर्थिक सुरक्षाको मूल आधार हो। यसले आर्थिक अपराध नियन्त्रण गरेर राष्ट्रिय प्रतिष्ठा बढाउन तथा दिगो आर्थिक विकास सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर मैले यहाँ राखेँ। यो त भयो सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 का प्रमुख उद्देश्यहरू के हुन्। अब सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 का प्रमुख विशेषताहरू के छन् हैन, तपाईँको प्रावधानहरू के छन्, के कस्ता प्रावधानहरू त्यसमा राखिएको छ भनेर गएँ। अब यो मैले यहाँनिर फेरि यो ब्याकग्राउन्ड मैले पढेन किनभने जस्ताको त्यस्तै माथिकै हो। म सिधै कहाँ गएँ भन्दाखेरि तल गएँ। यसको प्रोभिजनहरू के कस्ता छन् भन्ने सन्दर्भमा मैले सिधै तपाईँहरूलाई तपाईँको भने हैन। यो भयो। अनि अब यसमा चाहिँ यो ऐनमा 8वटा परिच्छेद र त्यहाँनिर 46 भएछ, यहाँनिर 47 हो, 47वटा दफाहरू रहेका छन्। प्रमुख विशेषता यसको प्रावधानहरू यस्ता किसिमले राखेका छन्। प्रमुख प्रावधान 8 परिच्छेद 47वटा दफा रहेका छन्। त्यसै गरी अर्को भनेको सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको परिभाषा स्पष्ट गरिएको छ यो ऐनमा। यसलाई चाहिँ सम्पत्ति शुद्धीकरण भन्ने अथवा आतंकवादी क्रियाकलापमा भनेको के हो, कस्तो बेला आतंकवादी क्रियाकलाप हुन्छ भनेर यसमा स्पष्ट रूपमा परिभाषित गरेको छ। त्यसैगरी अर्को विभिन्न कसुरजन्य कार्यहरूलाई परिभाषित गरेको छ, जस्तो आतंकवादी क्रियाकलाप, भ्रष्टाचार, ठगी धन्दा, चोरी, कृत्य, करछलीलाई चाहिँ आतंकवादी क्रियाकलाप अथवा गैरकानुनी कार्यहरू भनेर परिभाषित गरेको छ। अर्को भनेको सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई दण्ड सजायको व्यवस्था पनि गरेको छ, हैन। त्यसैगरी अर्को भनेको सम्पूर्ण बैंक तथा वित्तीय संस्थामा तपाईँको केवाइसीको अनिवार्य व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको छ। यहाँनिर केवाइसी हो, केवाइसीको अनिवार्य रूपमा व्यवस्था गर्नुपर्ने भनेको छ। त्यसैगरी सीमापार कोरस्पोन्डिङ बैंकिङ सम्बन्ध सम्बन्धी व्यवस्था अर्को रहेको छ। त्यसैगरी सूचक संस्था नियमन, सूचक संस्थाको नियमन तथा सुपर्यवेक्षण सम्बन्धी व्यवस्था रहेको छ। उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी व्यवस्था रहेको छ। अन्तर्निकाय समन्वय गर्न र नेपाल सरकारले आवश्यक सुझाव दिन 10 सदस्यीय राष्ट्रिय समन्वय समितिको गठन र काम कर्तव्य अधिकारको व्यवस्था गरेको छ। त्यसैगरी सम्पत्ति शुद्धीकरण कसुर सम्बन्धी सूचनाको सङ्कलन र विश्लेषण गर्नका लागि नेपाल राष्ट्र बैंकमा एक वित्तीय जानकारी इकाइ रहने भनेर भनेको छ। तपाईँको शङ्कास्पद कारोबारको विश्लेषण गर्न, सूचना सङ्कलन गर्न, तिनीहरूको विश्लेषण गर्नका लागि राष्ट्र बैंकमा एउटा फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने एउटा FIU भन्ने एउटा इकाइ रहेको छ, यो पनि व्यवस्था छ। अर्को भनेको यस ऐन अन्तर्गतका कसुरहरूको अनुसन्धान तथा तहकिकात गर्न सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको गठन गरी सो विभागको काम कर्तव्य अधिकारको पनि स्पष्ट रूपमा व्यवस्था गरेको छ भने त्यसैगरी यो ऐनमा कसुर सम्बन्धी मुद्दा हाल विशेष अदालतमा दर्ता भई त्यहीबाट हेरिने व्यवस्था रहेको छ। जति पनि सम्पत्ति शुद्धीकरणका कुराहरू छन् ती चाहिँ तपाईँको विशेष अदालतमा चाहिँ एउटा दर्ता भई चाहिँ त्यहीँबाट सबै व्यवस्थाहरू हुने, छुट्टै डेस्क हुने भनेर भनेको छ। त्यसैगरी उजुरी वा अभियोजनका लागि अन्त्यहीन हदम्यादको व्यवस्था गरेको छ भने अर्को भनेको यो ऐन बमोजिमको प्रमाण लुकाउने अथवा नष्ट गर्ने अथवा बाधा विरोध गर्नेलाई पनि सजायको व्यवस्था गरेको छ। कानुनी तपाईँको काम गर्नेलाई त, अवैध काम गर्नेलाई त सजाय भयो भयो भने त्यसको लुकाउने, त्यसमा सहयोग गर्ने, नष्ट गर्ने, बाधा विरोध गर्नेलाई पनि तपाईँको सजायको व्यवस्था गरेको रहेछ। त्यसै गरी अर्को भनेको आतङ्ककारी क्रियाकलापमा लगानी गर्नेलाई कसुरको गम्भीरता हेरी 3 देखि 20 वर्षसम्म कैद र बिगो खुलेमा 5 गुणा र नखुलेमा 1 करोडसम्म जरिवाना गरिने भनेको छ भने अर्को भनेको सेल ब्याङ्कको स्थापना गर्न नहुने भनेको छ। यस ऐन बमोजिम मुद्दा र अन्तिममा चाहिँ यस ऐन बमोजिमका सबै मुद्दाहरू सरकारवादी हुने भनेर भनेको छ। यी भए तपाईँको सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 का प्रमुख व्यवस्थाहरू के कस्ता छन् भन्ने सन्दर्भमा। अब सम्पत्ति शुद्धीकरण अर्को प्रश्न, सम्पत्ति शुद्धीकरण आतंकवादी क्रियाकलापमा आतंकवादी कार्यमा वित्तीय लगानी निवारणमा देखिएका प्रमुख समस्याहरू के छन् अथवा चुनौतीहरू के छन् भन्ने सन्दर्भमा जाउँ। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारणमा चाहिँ देखिएका समस्याहरू, चुनौतीहरू के कस्ता भोग्नु परेको छ भन्ने सन्दर्भमा जाउँ। नेपालमा सम्पत्ति शुद्धीकरण, मनी लाउन्ड्रिङ तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी, टेरोरिस्ट फाइनेन्सिङ निवारण सम्बन्धी विभिन्न किसिमका समस्या तथा चुनौतीहरू जटिल छन्। नेपाल राष्ट्र बैंक, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग, FIU, हैन, त्यसपछि नेपाल प्रहरी र अन्य नियामक निकायहरूले विभिन्न कानुनी तथा नीतिगत उपाय अपनाए पनि व्यावहारिक रूपमा अझै विभिन्न किसिमका समस्याहरू देखिन्छन्। एक नम्बरमा नेपालले सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा फाइनेन्सिङ यानि कि सम्पत्ति वित्त पोषण निवारण, फाइनेन्सिङ निवारण, AML CFT सम्पत्ति शुद्धीकरण निवारण र CFT सम्बन्धी कानुन बनाए पनि यसको प्रभावकारी कार्यान्वयन अझै कमजोर रहेको छ। त्यसैगरी financial action task force FATF तथा एसियाली प्यासिफिक ग्रुप APG ले सिफारिस गरेका केही मापदण्ड अझै प्रभावकारी रूपमा लागू हुन सकेका छैनन्, जसको कारणले गर्दा हाम्रो ग्रे लिस्टमा पनि परिसकेको अवस्था छ। त्यसैगरी ठुलो रकम संलग्न सम्पत्ति शुद्धिका घटना अनुसन्धान तथा कारवाही प्रभावकारी नभएको, हैन, नेपाल राष्ट्र बैंक, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग FIU, Nepal प्रहरी, राजस्व अनुसन्धान विभाग र अन्य नियामक निकायहरूको बिचमा समन्वयको अभाव छ, हैन। राष्ट्र बैंकले एक तरिकाले गर्छ, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले अर्को तरिकाले आफ्नै तरिकाले गर्छ, नेपाल प्रहरीले छुट्टै गर्छ, फेरि राजस्व अनुसन्धानले फरक गर्छ भने सबै अन्य तपाईँको निकाय, नियमनकारी निकायहरूको बिचमा पनि तपाईँको समन्वय छैन, समन्वयको अभाव छ, त्यसले पनि समस्या सिर्जना गरेको छ। त्यसैगरी नेपालमा डिजिटल भुक्तानी प्रणाली, मोबाइल ब्याङ्किङ, QR code, ई-वालेटको बढ्दो प्रयोगसँगै अनौपचारिक माध्यमबाट हुने वित्तीय कारोबारको निगरानी चुनौती रूपमा बढेको छ। त्यसैगरी सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूको बिचमा प्रभावकारी समन्वयको अभाव। त्यसैगरी अन्तर्राष्ट्रिय सहयोग तथा सहकार्यको लागि आवश्यक संयन्त्रको विकास र प्रभावकारी रूपमा नदेखिएको अर्को समस्या हो, चुनौती हो। त्यसैगरी सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा मुलुकलाई जोगाउन रोकथाम सम्बन्धी विस्तृत प्रभावकारी उपायको अभाव तथा सबल र सक्षम सुपर्यवेक्षक प्रणालीको अभाव रहेको छ। त्यसैगरी तपाईँको सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी, सम्बद्ध कसुरको सूचना सङ्कलन, प्रशोधन, भण्डारण, वितरण गर्ने प्रणाली एवं सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग समेतका सबै अनुष्ठानसँग सम्बन्धित निकायको सक्षमता र अनुष्ठानको प्रभाविता अभिवृद्धि हुन नसकेको अर्को समस्या हो। त्यसै गरी भनेको सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारणमा सम्बन्धी विद्यमान राष्ट्रिय क्षमताका सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तपाईँको राष्ट्रिय आतंकवादी अध्ययनबाट देखिएका कमी कमजोरीलाई सुधार गर्न नसकिएको। त्यसै गरी नेपाल भारत खुला सिमानाका कारण हवाला कारोबार कारण सुन तस्करी हैन, यहाँनिर यो मिस्टेक कारण सुन तस्करी, अवैध वित्तीय गतिविधिहरू सजिलै हुन सक्ने अर्को समस्या। त्यसै सम्पत्ति शुद्धिकरणका धेरै मुद्दाहरूमा ठुला व्यापारी, राजनीतिज्ञ तथा प्रभावशाली व्यक्तिहरूको संलग्नता हुने भएकोले अनुसन्धान तथा कारवाही प्रभावकारी हुन नसकेको। क्रिप्टोकरेन्सी, ब्लकचेन प्रविधि तथा अन्य डिजिटल वित्तीय साधनहरूको प्रयोगको नियमन अझै स्पष्ट नभएको र अन्त्यमा चाहिँ साइबर वित्तीय अपराध बढ्दै गए पनि निगरानी तथा अनुसन्धान क्षमतामा सुधार हुन आवश्यक रहेको र यो पनि एउटा समस्याको रूपमा रहेको छ भनेर भन्यौँ। अब समस्या त भए, अब त्यसलाई समाधान गर्ने उपायहरू के कस्ता छन् त भन्ने सन्दर्भमा जानौँ। समाधानका उपायहरू हैन, कानुनी सुधार तथा कडाइ के कस्ता रहेका छन्, संस्थाको सुधार के छ, प्रविधि तथा निगरानीहरू के छ भन्ने सन्दर्भमा अब हेरौँ। अब सुधारका उपायहरू कानुनी तथा सुधार तथा कडाइमा चाहिँ के हुन्छ भन्दाखेरि एफएटिएफ र एपिजीको मापदण्ड अनुसार एमएलसीपीको कानुन संशोधन कार्यान्वयनमा सुधार गर्नुपर्छ। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्त पोषण सम्बन्धी अपराधमा कडा दण्ड र सजायको व्यवस्था गर्नुपर्छ। त्यसै गरी अनुष्ठानका लागि निजी तथा सरकारी वित्तीय संस्थाहरूलाई सहकार्यका लागि कानुनी रूपमा बाध्य बनाउनु पर्ने हुन्छ भनेको छ। त्यसै गरी संस्थाको सुधारमा के गर्नुपर्छ? राष्ट्र बैंकको, नेपाल राष्ट्र बैंक जसमा एफआइयु छ, नेपाल प्रहरी राजस्व अनुसन्धान विभाग, नेपाल स्टक एक्सचेन्ज, बिमा बोर्ड, धितोपत्र बोर्ड लगायत संस्थाबीचमा प्रभावकारी समन्वय स्थापित गर्ने। बैंक तथा वित्तीय संस्थालाई केवाइसी यानि कि नो your customer तथा कस्टमर ड्यु डिलिजेन्स सिडिडी को प्रभावकारी कार्यान्वयन गर्न बाध्य पार्ने, यदि गरेन भने कारबाहीको दायरामा ल्याउने। यो भयो संस्थाको सुधारमा। त्यसै गरी प्रविधि र डिजिटल निगरानी गर्ने, डिजिटल कारोबार, मोबाइल ब्याङ्किङ, ई-वालेट, क्युआर कोड, रेमिटान्समा हुने सम्भावित शुद्धिकरण गतिविधिको निगरानी गर्न प्रविधिमा सुधार गर्ने, त्यही किसिमको ट्र्याकिङ गर्ने, ट्र्याक गर्ने, ट्रेस गर्ने किसिमका प्रविधिहरूको विकास गर्ने र जसमार्फत चाहिँ सजिलैसँग को वैध मनी हो, को अवैध मनी हो सजिलैसँग पहिचान गर्न सकियोस् र शङ्कास्पद कारोबार पनि सजिलै पहिचान गर्न सकियोस्, त्यस्तो किसिमको टेक्नोलोजीको प्रयोग गर्ने। त्यसै गरी अन्तर्राष्ट्रिय सहकार्य र विस्तार गर्ने, एफएटिएफ र एपिजीको सदस्य राष्ट्रहरूसँग सहकार्य अझै बढाउने, सीमापार अवैध कारोबार रोक्न भारत, चीन, दुबई लगायतका देशहरूमा द्विपक्षीय निगरानी प्रणाली विकास गर्ने। यो त भयो तपाईँको सम्पत्ति शुद्धीकरण निवारणमा रहेका समस्यालाई समाधान गर्ने उपायहरू। अब नेपालमा सम्पत्ति शुद्धीकरण निवारणको लागि भावी कार्यदिशा कस्तो छ, कस्तो के चाहिँ अवलम्बन गरेको छ भनेर जाउँ। नेपालमा सम्पत्ति शुद्धीकरण निवारणको भावी कार्यदिशा, फ्युचरमा कस्तो कार्यदिशा रहेको छ त भन्दाखेरि सम्पत्ति शुद्धीकरण गर्ने कार्यले अदृश्य रूपमा विश्व अर्थतन्त्रलाई गाजिरहेको छ। नेपाल पनि यसबाट अछुतो छैन। कालो धन्दा तथा गैरकानुनी क्रियाकलापबाट नेपालमा शुद्धिकरण भइरहेको छ। नेपाल बाहिर पुँजी पलायन गर्दै सम्पत्ति शुद्धीकरण गर्नेहरूको सङ्ख्या नेपालमा पनि बढिरहेको बताइन्छ। प्रस्तुत सन्दर्भमा सम्पत्ति शुद्धीकरण निवारण गर्ने कार्य राज्यको प्राथमिकता र चासोको विषय बन्दै गएको छ। यसका लागि पर्याप्त कानुनी व्यवस्था, उपयुक्त सूचना प्रणाली, दक्ष मानव संसाधनको व्यवस्था, कार्यान्वयनका लागि उपयुक्त संस्थाको संरचना र कार्यगत सञ्जालको निर्माण र सही कार्य पद्धति एवं अन्तर्निकाय समन्वय र क्षेत्रीय र अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान हुन जरुरी छ। खास गरी वित्तीय कार्यदल, वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले सम्पत्ति शुद्धीकरण तथा कानुनी क्षेत्रमा भएको वित्तीय निवारण सम्बन्धी मापदण्डका रूपमा अगाडि सारेका 40वटा सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय सहयोग सम्बन्धी सिफारिसको कार्य गर्ने तथा एसियाली प्यासिफिक क्षेत्र एपिजीले एसिया प्रशान्त क्षेत्रका राष्ट्रिय सम्पत्तिहरूको आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा गरेका मूल्याङ्कन, अनुसन्धान र अनुसन्धानहरूको अध्ययनहरूको आधारमा देखाएका सिफारिसका कार्यान्वयन गर्ने एवं प्राविधिक सहायता लिँदै यस क्षेत्रमा सक्दो छिटो र प्रभावकारी ढङ्गले अगाडि बढ्नु यतिखेरको प्रमुख आवश्यकता रहेको छ। संक्षेपमा मुलुकलाई सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानीबाट मुक्त राख्न आगामी दिनमा देखाएका कामहरू गर्नुपर्छ। नम्बर 1 नम्बरमा सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको निवारणको सम्बन्ध राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरूको बिचमा प्रभावकारी समन्वय सुनिश्चित गर्नुपर्छ नम्बर 1 नम्बरमा। त्यसै गरी 2 नम्बरमा अन्तर्राष्ट्रिय सहयोग तथा सहकार्यको लागि आवश्यक संयन्त्रको विकास गर्ने नम्बर 2। यस क्षेत्रमा आवश्यक सबल कानुनी संरचनाको विकास गर्ने, कार्यविधिहरू तय गरी लागू गर्ने र अभियोजन तथा न्याय निरूपण प्रभावकारी गर्ने। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापबाट मुलुकलाई जोगाउन रोकथाम सम्बन्धी विस्तृत तथा प्रभावकारी उपाय अवलम्बन गर्ने र सबल र सक्षम सुपरिवेक्षक प्रणालीको व्यवस्था गर्नुपर्छ भनेको छ।
त्यसैगरी सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी र सम्बद्ध कसुरहरूको सूचना सङ्कलन, प्रशोधन, भण्डारण, वितरण गर्ने प्रणाली एवं सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग समेतका सबै अनुसन्धानसँग सम्बन्धित निकायको सक्षमता र प्रभाविता अभिवृद्धि गर्ने। त्यसैगरी सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानीको निवारण सम्बन्धी विद्यमान कानुनी क्षमताका राष्ट्रिय क्षमताका सम्बन्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अध्ययनबाट देखिएका कमी कमजोरीलाई सुधार गर्ने समन्वय पद्धति अपनाउने, सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारणसँग सक्षमता अभिवृद्धि गर्ने र उल्लेखित तपाईँको उद्देश्यात्मक कार्यहरू पुरा गर्न गराउन एक समयसीमा जिम्मेवार निकाय र उपयुक्त प्रभावी अनुगमनसहितको रणनीतिक योजना पनि लागू गर्ने भनेको छ। अब कानुनी व्यवस्थाहरू पनि छ, हेर्नुहोस्। कानुनी व्यवस्था के कस्ता कानुनी व्यवस्थाहरू छन् भन्ने सन्दर्भमा तपाईँको मौजुदा कानुनी व्यवस्था भनेर भनेको छ। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्यलाई निवारण गर्ने सम्बन्धमा सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 र सोको नियमावली 73 जारी भएको छ। यो ऐन मुख्य रूपमा आबद्ध कसुरहरू प्रिडेक्टेड अफेन्सबाट सम्पत्ति प्राप्त गरेको विषय कुनै पनि आतंकवादी कार्यमा प्रत्यक्ष र परोक्ष गरिएको वित्तीय लगानीको कसुर निवारणको लागि आवश्यक निवारणात्मक व्यवस्थाहरू प्रिभेन्टिभ मेजर्स, नियमनकारी निकायहरूको व्यवस्था, शङ्कास्पद गतिविधिमा गरिने सम्बद्ध सूचना दिने संस्थाहरूको व्यवस्था, शङ्कास्पद आर्थिक कारोबारको सूचना सङ्कलन र विश्लेषणका लागि वित्तीय जानकारी इकाइको समिति व्यवस्था गरेको छ। यिनले सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्यलाई अपराधीकरण गरी त्यस्तो कार्यमा संलग्न हुनेलाई दण्ड सजायको व्यवस्था पनि गरेको छ। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी सम्बन्धी कार्यलाई निवारण गर्नका लागि सम्बद्ध कसुरसँग सम्बन्धित निम्न बमोजिमका कानुनी तथा नीतिको व्यवस्था गरेको छ। पारस्परिक कानुनी सहायता ऐन 2070, सुपुर्दगी ऐन 2070, सङ्गठित अपराध निवारण 2070, कसुरजन्य सम्पत्ति साधन रोक्का नियन्त्रण जफत ऐन 2070, सम्पत्ति शुद्धीकरण निवारण 2000 निवारण नियमावली 2073, पारस्परिक कानुनी सहायता नियमावली 2070। त्यसैगरी सम्पत्ति शुद्धीकरण यानि कि मनी लन्ड्रिङ निवारण सूचीकृत व्यक्ति समूह सङ्गठनको सम्पत्ति रोक्का नियमावली 2070, सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलाप कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रणनीतिक कार्ययोजना 2001 2086सम्म रहेका छन्। संस्थागत रूपमा के व्यवस्था रहेका छन् भन्दाखेरि एउटा अर्थमन्त्रीको सदस्यतामा 8 सदस्यीय निर्देशका समितिको व्यवस्था गरिएको छ हैन। त्यसैगरी अन्तर निकाय समन्वय र नेपाल सरकारलाई आवश्यक सुझाव दिनका लागि 10 सदस्यीय राष्ट्रिय समन्वय समितिको व्यवस्था गरिएको छ। अनि एउटा समन्वय समिति पनि छ, के को लागि भन्दाखेरि सम्पत्ति शुद्धीकरण कार्य अथवा आम विनाशका हातहतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यमा संलग्न निकायहरूको कार्य प्रभाविता अभिवृद्धि गर्नका लागि कार्यात्मक समन्वय गर्न एवं गराउन एउटा समन्वय समिति। त्यसैगरी नेपाल राष्ट्र बैंक डेपुटी गभर्नरको संयोजकत्वमा एक कार्यान्वयन समितिको पनि व्यवस्था रहेको छ 47मा तपाईँको। त्यसैगरी वित्तीय जानकारी इकाइ पनि रहेको छ। नेपाल राष्ट्र बैंकमा एउटा वित्तीय जानकारी इकाइको व्यवस्था रहेको छ, जुन चाहिँ स्वायत्त निकायको रूपमा जसले चाहिँ शङ्कास्पद कारोबारको सूचना सङ्कलन गर्ने, त्यसको अध्ययन गर्ने, विश्लेषण गर्ने र त्यसको विश्लेषणको निष्कर्ष सहित त्यसको प्रतिवेदन तयार गर्ने काम गर्छ। अर्को भनेको तपाईँको कार्यान्वयन समन्वय र सहजीकरण समिति पनि रहेको छ। त्यसैगरी अर्को भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अहिले चाहिँ तपाईँको यो चाहिँ पहिला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत थियो, अहिले चाहिँ तपाईँको अर्थ मन्त्रालय अन्तर्गत यो सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग छ, त्यो एउटा रहेको छ। अन्य संस्थाहरूमा केन्द्रीय अनुसन्धान ब्युरो, अध्यागमन विभाग, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी अथवा सहकारी विभागहरू यी संस्थाहरू रहेका छन् संस्थागत रूपमा भनेर भन्यौँ हैन। अब यो भयो विषयवस्तु साथीहरू, विषयवस्तु यो हो। अनि अन्य महत्त्वपूर्ण क्वेसनहरू यहाँ रहेका छन्। तपाईँले अब यहाँ क्वेसनहरू राखिएको छ हैन। क्वेसनहरू यहाँ के छ भन्दाखेरि अन्य महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण क्वेसनहरू हो जो विगतका उसमा चाहिँ सोधिएको क्वेसनहरू हो। सम्पत्ति शुद्धीकरण निवारण 2064 अनुसार के कस्तो अवस्थामा चाहिँ सम्पत्ति शुद्धीकरण गरेको मानिन्छ भनेर भन्यो भने तपाईँले त्यहाँ स्पष्ट रूपमा सम्पत्ति शुद्धीकरण गरेको मानिने भनेर त्यहाँ ऐनमा राखिएको छ, ती कुराहरू तपाईँले लेख्नुपर्ने छ भने। अर्को भनेको सम्पत्ति शुद्धीकरण निवारण 2064 राष्ट्रिय समन्वय समितिको गठन प्रक्रिया र काम कर्तव्य अधिकारहरूको व्यवस्था उल्लेख गर्नुहोस् भनेर भनेको छ। त्यसमा चाहिँ तपाईँले राष्ट्रिय समन्वय समिति जुन छ, राष्ट्रिय समन्वय समिति भनेर एउटा त्यहाँ व्यवस्था गरिएको छ हैन। तपाईँको कसमा भन्दाखेरि समन्वय समिति भनेर तपाईँको दफा 7 को भमा चाहिँ समन्वय समिति भनेर राखिएको छ। त्यो समन्वय समितिको गठन उल्लेख गर्ने 10 सदस्य लेख्ने र त्यसैको तपाईँको काम कर्तव्य अधिकार पनि लेखिएको छ। त्यसै दफामा चाहिँ काम कर्तव्य अधिकार पनि लेखिएको छ हैन। त्यसपछि तपाईँको वित्तीय जानकारी इकाइ भनेको के हो, वित्तीय जानकारी इकाइ भनेको के हो र यसको काम कर्तव्य अधिकार, त्यसको लागि चाहिँ दफा 9 मा वित्तीय जानकारी इकाइ सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ र त्यही अन्तर्गत दफा 9 मा वित्तीय जानकारी इकाइ भनेको के हो लेख्ने, र दफा 10 मा चाहिँ यसका काम कर्तव्य अधिकारहरू के के छन् भन्ने स्पष्ट रूपमा लेखेको छ हैन। त्यसपछि त्यो हुने सजायहरूको पनि स्पष्ट रूपमा त्यहाँ व्यवस्था गरेको छ त्यो ऐनमा हैन। यो कस्ता कार्यहरू गरेमा चाहिँ कस्तो सजाय हुन्छ भनेर चाहिँ 3 वर्षदेखि 20 वर्षसम्म तपाईको सजाय हुने अधिकतम भनेर भनेको छ हैन। ती कार्यहरू पनि त्यसमा स्पष्ट रूपमा राखिएको छ। यो भयो एउटा तपाईको सम्पत्ति शुद्धीकरण निवारण ऐनबाट चाहिँ आउन सक्ने आएका क्वेसनहरू हैन। क्वेसन आन्सर मोडलमा मैले यी सबै कुराहरूलाई समेट्ने प्रयास गरेको छु साथीहरू। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला, साथीभाइहरूको माझमा पुर्याउनका लागि सेयर गर्न नबिर्सिनुहोला। तपाईहरुको मनमा केही जिज्ञासा छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि यो युट्युब च्यानलमा ब्याङ्किङ विथ अर्जुन धामी युट्युबमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है साथीहरू। आगामी दिनमा यस्ता किसिमका भिडियोहरू आउँदै गर्नेछन्, हेर्दै गर्नुहोस् अर्जुन धामी युट्युब च्यानलका अन्य सरी ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलका अन्य भिडियोहरू, एकदमै महत्त्वपूर्ण टिप्सहरू पनि त्यहाँ राखेको छु भन्दै विषयवस्तुबाट बिदा हुन्छु। हवस् त।